माछा परिरह है, फर्किनु फर्किनु है। हुँदैन। Welcome back to my Rod Fishing vlog. अनि आज चाहिँ म यता लमजुङतिर चाहिँ यो के भन्छ लमजुङतिर आएको छु है। लमजुङको यो दोर्दीमा चाहिँ आज माछा मार्नको लागि फिसिङ गर्नको लागि आएको है। अनि अगाडितिर छ है भाइहरू दाईहरू अनि छ है। अनि त्यही भएर चाहिँ अनि आज चाहिँ म गोर्खाबाट लमजुङ आएको छु। लमजुङको पनि यो जुन दोर्दीमा चाहिँ एकदम माछा पाउँछ अरे कि दोर्दी अनि प्लस अनि यतापट्टि क्रिस्ती भन्ने खोला रहेछ, त्यहाँ चाहिँ एकदम धेरै माछा पाउँछ अरे भन्ने सुनेर चाहिँ आएको। हेरौँ कति माछा पाउँछ है। माछा हानौँ, जाल खेलौँ। लगभग अहिले चाहिँ अब 6 बज्न लागिसकेको छ बेलुकाको। अनि त्यही भएर अब हामी चाहिँ रातिमा नै मारौँ भनेर त्यही नै हाम्रो टार्गेट भनेको नै राति नै हान्ने भनेर चाहिँ आएको हामी चाहिँ है। अब हेरौँ अगाडि चाहिँ भाइहरू छ है, दाईहरू। अनि एकदम मेन अब हान्ने भनेको चाहिँ एउटा मै भइहाल्यो, अनि अगाडि दाई अनि भान्जा छ है। हामी तिनजना हो जाल हान्ने चाहिँ। अनि भाइ चाहिँ अब त्यही हो माछा समात्ने, माछा लिएर हिँड्ने हो। ल अब बाँकी भिडियोहरू अब कति माछा पर्छ है खोला गएर देखाउँछु। त्यही हो साथी हो, एकदम माछा मार्न चाहिँ एकदम रहर लाग्छ। त्यही भएर चाहिँ अब म केही समयपछि तत्कालै म फेरि रड फिसिङ पनि लिएर आउँछु है। रड पनि किनेर राखेको छु मैले है। अब रड फिसिङ गरेको म भिडियोहरू म ल्याउँछु। हेरौँ आज दोर्दीमा कतिको माछा पाउँछ है। त्यो पछाडि चाहिँ यो दोर्दीको हो। अब दोर्दीतिरको गाउँतिर गाडीहरू लास्ट बाटो यस्तो खतरा रहेछ कि मलाई एकदम दामी लाग्यो बाटो है। यस्तो नयाँ बाटोहरू बनाएको रहेछ है, यति दामी के बाइक राइडर गर्न पनि यति मजा आउने कि। त्यही भएर हेरौँ यो सबै यो दोर्दी खोलाहरू पर्दो रहेछ। यो चाहिँ दोर्दी खोला हो अरे यो चाहिँ है। यो देखेको अगाडि देखेको यो खोलाहरू पनि यो चाहिँ दोर्दी खोला हो। अब हामी चाहिँ यही दोभानबाट चाहिँ माथि हान्ने, यता किस्ती खोलातिर हान्ने भनेर चाहिँ अब भनेको छ। अब यही दोभानबाट चाहिँ हामी हान्दै जान्छौँ है। कति पर्छ माछा हेरौँ, माछा परेको पनि सब देखाउँछु। अन्त अब कहिलेकाहीँ त फेरि अब भने जस्तो कहाँ हुन्छ र सोचे जस्तो कहाँ हुन्छ र होइन। ठिक छ। अब यो चाहिँ लमजुङ जिल्ला हो है साथी हो, यो चाहिँ लमजुङ जिल्ला हो। यो खोला चाहिँ दोर्दी खोला हो। यो दोर्दीको फुल भइहाल्यो है। दोर्दी खोला फुल भनेर कति 60 मिटरको रहेछ यो चाहिँ लम्बाइ। ल ठिक छ, अब हेरौँ कति वर्ष माछा पर्छ। अब खोला गएर देखाउँछु म। ल हामी दोर्दी खोलातिर आइपुग्यौँ है। अब दोर्दी खोलातिर माथितिर अब किस्तीमा हान्ने विचार गरेका छौँ हामीले। अब कस्तो हुन्छ अब हेरौँ, माछा कतिको पाउँछ। शिकार गर्न आएको बा धिकार भएर फर्किने हो। हेरौँ है यहाँ। कता पर्छ अरे माछा धेरै?
माछा यता खोलातिर, यता त खोलै अब सानो सानो।
सानो छ हो, सानो छ।
खोला यता सानो भएपछि अब माछा हुन्न के?
के बनाउनु लाग्नु भएको यो चाहिँ?
यो
घाटको काम हो।
घाटको काम।
ए घाटको हो। ए ल ठिक छ। ल हामी चाहिँ अब हेर्नु यस्तो छ है। यो चाहिँ किस्ती खोला हो यो चाहिँ है। चाहिँ अलि उतापट्टिको दोर्दी रहेछ, दोर्दी अलि सानो छ, किस्ती चाहिँ बबाल छ है त। माछा नभए नि होला होला जस्तो छ है। अब हामीले सुरु गर्ने भनेको यहीँबाट नै हो। अब हेरौँ कतिको माछा पाइन्छ, पाउँछ कि पाउँदैन। तर खोला हेर्दा त पाउला पाउला जस्तो छ है। हेरौँ अब कतिको माछा पाउँछ अब। ल माछा त छ होला है, यति ठुलो छ, यस्तो छ है। धमिलो त्यहाँनिर। ल ल ल ल अब हामीले चाहिँ सुरु यहाँबाट गर्ने हो है। टक्क अब लुगा फुगाल त अब ट्याक्क हान्छ। अब दाईहरू एकदम तयारी अवस्थामा छ है। अब हामी पनि अब तयारी गर्नु पऱ्यो टक्क। अब यो चाहिँ लमजुङको किस्ती खोला हो है।
अब हामी यहाँबाट माथि, यताबाट माथि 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 हुँदै जान्छौँ हो। माथि माथि हामीले चाहिँ माथि बाइक राखेका छौँ है। हामी आएको चाहिँ यति चारजना हो। अब टक्क थाप्नुपर्छ। यो चाहिँ अब उता के भन्छ अरे, उता यो उता हाइवे निस्किने चाहिँ बाटो हो, यता लमजुङतिर जाने बाटो हो यो चाहिँ है। ल।
आइज आइज आइज। ऊ
आउँदै आएन।
माछा आयो, माछा भयो माछा। यत्रो सानो के रहेछ यो? बुदुना रहेछ। आउला जस्तो छ। हैट, भएन। माछा होला यहाँ।
चेपा।
आयो आयो। माछा अवस्था परेको अवस्था।
असला माछा परिरह है, फर्किनु फर्किनु है। बुदुना। बुदुना। ल ल।
पहाडमा आयो। यो के हो? असला। हजुर। यो पर्यो। अरे छोड्दे यत्रो सानो सानो त। माछा मारेको माछा। बल्ल त सुरु गरेको। 10 वर्ष अघि म त्यहीँ आउँछु म। 10 वर्षमा। ल दाइले जाल हान्छ है, कडा तरिकाले हान्छ है। ल झ्याप्प एउटा असला पऱ्यो ठुलो है। को रहेछ माछा? अब चाहिँ पऱ्यो होला।
हँ? त्यही राख्नु। माछा खतरा लाग्यो हँ। त्यही राख्नु त्यहाँ। खतम बनाइन्छ। यहाँ भाइको परेछ। त्यो छर्दिनु सानो सानो। ए असलै असलै छ। परेछ। ओहो। त्यो त दुइटा रहेछ। ए, यो पनि। अब किसिम लाग्यो माछा ऊ छ त। छ क्या झिको इसो।
कति मसिनो भयो क्या?
ऊ तल निक्लिरहेको।
हुन्छ।
अँ, ठुलो छ।
त्यहाँ झन्डिरहेको छ। ऊ मुनिपट्टि।
ठुलो छ।
ऊ मुनि झन्डिरहेको।
हजुर।
माछा लाग्छ लाग्छ अलिअलि है।
छ क्या।
ऊ त्यो झन्डिरहेको। ऊ हातमा।
यताबाट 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 यता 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 यता।
आए।
उहाँ उल्टो जिउनु ए।
टोलिन्छ।
त्यो पऱ्यो बाबु त्यो।
त्यसमा पनि परेको पराउँछ।
एकैचोटि। कति माछा पऱ्यो यार। ठोक्यो ठोक्यो ठोक्यो। हो त्यही। पर्यो। हँ? ओहो कत्रो। मेरो बा। ठुलै परेछ।
जाल च्यातेर यार, जाल चाहिँ दामी छ यहाँ।
गोटी राम्रो छ है।
गोड्डा त दामी छ है, सबै च्यातेर के।
ऊ त्यहाँ रामा हान्नु
दामी छ जाल चाहिँ यार।
त। यो रामा हान्नु अब। अब त अँध्यारो पनि भयो गाइज। अब त केही देख्दैन त। हो त। एकछिन छोडिदिनु, त्यसपछि हुन्छ काम। गाइस, यस्तो बाटो उक्लिनुपर्छ।